भिडियो एडिटिङ त्यो पनि निशुल्क रूपमा HD 4K video सामाजिक सञ्जालमा अपलोड गरेर कसरी धेरै थोरै पैसा कमाउन सकिन्छ भनेर म तपाईलाई आज भन्नेवाला छु। सबै भिडियो एडिटिङ सम्बन्धी तपाईलाई सिकाउनेवाला छु। यो भिडियो इम्पोर्टेन्ट छ जसको लागि जसले यो सामाजिक सञ्जालमा केही गर्न चाहनुहुन्छ तपाईको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य साथीहरूलाई पनि यो भिडियो पुर्याएर सामाजिक सञ्जालबाट केही काम गर्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो। ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। अन्तिमसम्म हेरेर मनपर्छ भने तपाईले हरेक नेपालीलाई सेयर गरेर अरूलाई पनि मौका दिनुहोला। ल सुरु गरौँ भिडियो। सुरुमा के गर्नुहोला, तपाईँ यो VN app download गर्नुहोला। मलाई VN app सबैभन्दा राम्रो लाग्छ। यसबाट 4K video पनि अपलोड गर्न सकिन्छ। त्यो भएर VN एपलाई डाउनलोड गरेर VN app खोल्नुहोला। VN app खुल्छ, त्यसपछि तपाईँ यो प्लसको आइकन छ, यहाँ प्लसमा जानुहोला। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोला। यसपछि तपाईले भिडियो यहाँ हेर्नुहोला, यहाँ अल छ, भिडियो छ, फोटो छ, यहाँ भिडियोमा जानुहोला। तपाईले कुन भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यो भिडियो चाहिँ म गर्न सक्नुहुन्छ। सपोज जुन गर्दा पनि हुन्छ। मैले एउटा भिडियो सिलेक्ट गरेँ, ल यो भिडियो। अब यहाँ नेक्स्टमा जानुहोला। नेक्स्टमा जानुभयो, यसलाई यस्तो गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। ल हेर्नुहोला, यो एउटा भिडियो छ मेरो। यो भिडियोलाई चाहिँ अब यहाँ फोटो कसरी राख्ने, यो भिडियोमा अर्को भिडियो कसरी अपलोड गर्ने, म सबै कुरा सिकाउने छु। अन्तिमसम्म हेर्नुहोला। अब ल हेर्नुहोस् त, यो भिडियो पहिला मैले विश्वकप हेर्न सकिन्छ भन्ने एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई चाहिँ अपलोड गरौँ पहिला।
यसरी निशुल्क विश्वकप हेर्नको
अब के गरौँ, यहाँ चाहिँ अब जुन पनि भिडियो तपाईँले गर्न सक्नुहुन्छ। यो भिडियोको यो सुरु हो, यहाँ हेर्नुहोला, यो सुरु हो। 0 सेकेन्डबाट 4 सेकेन्ड, 5 सेकेन्ड, 8 सेकेन्ड यसरी हुँदै जान्छ। यहाँ चाहिँ तपाईँले अब सपोज कसैको एउटा खेलाडीको तपाईँलाई यहाँ फोटो राख्न मन लाग्यो हो, यहाँ छ नि यो अप्सनहरू, यहाँ हो, यो एपमा यहाँनिर जानुहोला। हेर्नुहोस् त, यहाँ जानुहोला। मोबाइलमा हेर्दाखेरि योभन्दा तल आउँछ है तपाईँको। यहाँ जानुहोला। सपोज तपाईँलाई एउटा कुनै खेलाडीको फोटो राख्न मन लाग्यो, अब यहाँ फोटोमा जानुहोला। ल यहाँ नेमारको फोटो छ, ल नेमारको फोटो। अब यसलाई यो साइडमा ल्याउनु होला। यो गर्दा त अब भिडियो अन गर्नुहोस् त,
यसरी निशुल्क विश्वकप हेर्नको लागि
यसरी चाहिँ यो त छेकियो नि त, यो पछाडिको यो ब्याकग्राउन्ड छ, नेमारको पछाडिको ब्याकग्राउन्ड यो छेकियो। उसको फोटो मात्रै अपलोड गर्नको लागि तपाईँ यसमा जानुहोला। पहिला यो फोटोलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल अप्सनहरू टन्नै अप्सन छ, तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने सबै अप्सन छ। ल हेर्नुहोस् त, यहाँ तपाईँले फोटो मात्रै ल्याउन चाहनुहुन्छ, त्यो पछाडिको ब्याकग्राउन्ड ल्याउन चाहनुहुन्न भने कटआउट भन्ने छ, यसलाई आफै यसले कटआउट गरेर दिन्छ। यसरी कटआउट गरेर दियो, यसलाई डन गर्नु होला। ल हेर्नुहोस् त, यो तपाईँले कहाँ राख्न चाहनुहुन्छ, माथि राख्न चाहनुहुन्छ कि तल राख्न चाहनुहुन्छ, मजाले यसरी यहाँ गर्न सक्नुहुन्छ। अब यो तपाईँले सुरुमा कति सेकेन्डसम्म राख्न चाहनुहुन्छ अथवा चाहिँ अन्तिमसम्म राख्न चाहनुहुन्छ, तपाईँ कुनै भिडियो बोलेर बनाउनुहुन्छ भने पनि तपाईँले यसरी राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यहाँ ट्याक्क यसरी यो पछाडिपट्टि हट्यो नि त, हो यसरी चाहिँ गर्न सक्नुहुन्छ।
यसरी निशुल्क विश्वकप हेर्नको लागि तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुहोला, फलो पनि गर्नुहोला।
ल हेर्नुहोस् है, अब अरू तपाईँले यसमा भिडियो नै हाल्न चाहनुभयो, ल अब यसमा भिडियो हाल्न, यहाँ कोही भिडियो हेरेको, कोही भिडियो चलेको हेर्न, कोही कसैको भिडियो बनाउनुहुन्छ, बोलेर बनाउनुहुन्छ, यहाँ यो ठाउँमा यस्तो भयो भनेर यहाँ भिडियोसहित हाल्न चाहनुहुन्छ भने तपाईँ यहाँ जानुहोला, फेरि यहीँ जानुहोला, यो फोटोमा क्लिक गर्नुहोस्।
विश्वकप
त्यसपछि यहाँ छ नि भिडियो, हेर्नुहोस् त भिडियो। अब अर्को भिडियो, कुनै एउटा भिडियो ल्याउनुहोस्। यो भिडियो ल्याइदिएँ मैले, ल ल हेर्नुहोस् त, यो भिडियो कतिको ठुलोमा बनाउन चाहनुहुन्छ तपाईँले। हो यसरी चाहिँ यहाँ तपाईँको भिडियो पनि, ल हेर्नुहोस् त, अब यो भिडियोमा त फेरि साउन्ड छ, यो साउन्डलाई कट गर्नको लागि यहीँ क्लिक गर्नु होला।
गर्नुहोला।
तल यहाँ साउन्ड छ, यहाँ अप्सनहरू छ कि त्यो भिडियोलाई के गर्ने भनेर अप्सन, यो साउन्ड छ, साउन्डलाई काटिदिनुहोस्। ल तपाईँ बोलेको साउन्ड आउँछ, तपाईँले एडिट गरेको साउन्ड आउँदैन, त्यसको के के भयो भन्ने कुरा चाहिँ आउँछ।
विश्वकप फुटबल
ल हेर्नुहोस्, यहाँबाट पनि छ, तलबाट पनि भयो।
निशुल्क रूपमा हेर्न सकिन्छ भनेर मैले हिजो एउटा भिडियो बनाएको थिएँ। त्यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, राम्रै कमेन्ट गर्नुभएको छ, तर कसैले चाहिँ होइन आउँदैन या हो भन्नुहुन्छ।
ल हेर्नुहोस् त, यस्तो मजाको छ यो, तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ। अरू पनि धेरै छ यसमा चाहिँ।
ल हेर्नुहोस् त यो।
अरू तपाईँलाई के गर्न मन लाग्यो अब होइन, जस्तै यहाँ तपाईँलाई काटेर अर्को भिडियो जोड्न मन लाग्यो, ल सपोज मान्नुहोस् हो, यहाँबाट तपाईँ यो 3 सेकेन्डमा चाहिँ तपाईँले कसैको केही कुरा भन्दै हुनुहुन्छ, अनि सपोज मान्नु रवि लामिछानेले यस्तो भन्नुभयो भन्दा रवि लामिछानेको बोली हाल्न मन लाग्यो तपाईँलाई, यहाँनिर भने तपाईँले यहाँ कट गर्न सक्नुहुन्छ। त्यसपछि यो निर, त्यसपछि यहाँ यसलाई चाहिँ यो जुन निलो लगाएको छ त्यसमा निलोमा जानुहोला अनि यतापट्टि हाल्नुहोला। अनि त्यो भिडियो तपाईँले डाउनलोड गरेर राख्नु पर्यो है। डाउनलोड गरेर कुनै भिडियो हुनसक्छ तपाईँका भिडियोहरू। ल सपोज मैले एउटा नाचेको भिडियो हालिदिएँ, ल एउटा नाचेको भिडियो थियो त्यो हालिदिएँ मैले, ए ट्याक्क आयो अनि त्यो नाचेको भिडियो आयो। ल हेर्नुहोस् त, ए अब हेर्नुहोस् है,
बेलामा हेर्नुहुन्छ भने कसरी।
ए ठ्याक्क बिचमा नाचेको आयो यसरी। त्यसपछि तपाईँले यो भिडियो कतिसम्म राख्न चाहनुहुन्छ त, थोरै राख्न चाहनुहुन्छ यसलाई काटेर फालिदिनुहुन्छ। तपाईँलाई थोरै राख्न मन लाग्यो भने ल यति राख्न मन लाग्यो। त्यसपछि यहाँभन्दा तपाईँले बिचमा बोलेको राम्रो आएन केही भयो भने त्यसलाई यहाँबाट कट गरिदिनु होला। त्यसपछि यो जुन निलो आएको छ नि, जुन यो निलोको धर्सा यसमा गएर तल त्यसलाई त्यो भिडियोलाई के के गर्ने भन्ने कुरा तल छ, यसलाई डिलिट गर्नुहोस् नि त, हामीलाई डिलिट गरिदिनुहोस्। थोरै भिडियो ट्याक्क आयो अनि फेरि तपाईँको भिडियो सुरु भयो। हो यसरी तपाईँले मजाले फोटो राख्न चाहनुहुन्छ कि भिडियो राख्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ सबै। अझ यसलाई अझै क्वालिटी पनि तपाईँले बढाउन सक्नुहुन्छ, यसको क्वालिटी कुन हिसाबले राख्ने होइन, यसको कस्तो राम्रो बनाउने भनेर। त्यसपछि यतिसम्म जान्नुभयो अनि तपाईँले अब यसलाई डाउनलोड गर्नुहोस्। तपाईँले सामाजिक सञ्जालमा हाल्दै हुनुहुन्छ भने धेरै अलिकति राम्रो क्वालिटीको भिडियोहरू हाल्नुभयो भने अलिकति इन्कम पनि बढी हुन्छ, कम क्वालिटीको भयो भने इन्कम पनि कम हुन्छ। त्यो भएर यसलाई यसरी डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्दा तपाईँले हो यहाँ हेर्नुहोला, एउटा म्यानुअल छ एउटा अटो छ। अटोमा गर्ने हो भने अटो रूपमा अटो कट उसैले आफैले गरिदिन्छ, कति एमबीको हो कि जिबीको हो कि उसैले गरिदिन्छ। तपाईँले म्यानुअल्ली गर्न चाहनुभयो भने म्यानुअल्ली, ल हेर्नुहोस् त, अब यो भिडियो 1080p छ, तपाईँले चाहिँ 2.7मा पनि गराउन सक्नुभयो, यहाँ 4K video पनि बनाउन सक्नुभयो यहाँबाट। त्यसपछि एफपिएच तपाईँले कति राख्ने त, यो जति धेरै राख्नुहुन्छ तपाईँको त्यति धेरै तल चाहिँ यो एमबी बढ्छ। यहाँ हेर्नुहोस् त, एमबी धेरै बढ्छ। हो यसरी तपाईँले मजाले अब यसलाई तपाईँलाई थोरै गराउनु मन लाग्यो, ए यति गराउनु मन लाग्यो भने तपाईँको एमबी कम भयो। यसरी तपाईँले एक्सपोर्ट गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँको यहाँबाट 0बाट 100 पोइन्ट जान्छ, त्यसपछि तपाईँको सेभ हुन्छ। यसरी मजाले तपाईँले सामाजिक सञ्जालबाट इन्कम मजाले गर्न सक्नुहुन्छ। यो भिडियो सम्बन्धी अन्य भिडियो पनि कसरी गराउने, अरू एडिटहरू पनि कसरी गर्ने तपाईँलाई केही लागेको छ भने मलाई भन्नुहोला, मैले पुरै तपाईँलाई चाहिँ फेरि अर्को भिडियो बनाएर सिकाउने छु। कस्तो लाग्यो आजको भिडियो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, सेयर पनि हरेक साथीहरूलाई एउटा सिक्ने मौका दिनुहोला। धन्यवाद।